सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको हगाममा बन्दै गरेको मञ्जुश्री पार्क नयाँ पर्यटकीय गन्तव्य बन्न थालेको छ। 2200 मिटर उचाइमा रहेको मञ्जुश्री पार्कबाट जुगल, दोर्जे लाक्पा, गौरीशङ्कर लगायतका 14वटा हिम श्रृङ्खला देखिन्छ। जाँदा जाँदै प्राकृतिक र भौगोलिक रूपमा आकर्षक मञ्जुश्री पार्क देखाउँदैछौँ।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 4 हगाम स्थित निर्माणाधीन मञ्जुश्री पार्क पर्यटकका लागि नयाँ गन्तव्य हो। पर्यटन प्रवर्धनका लागि यो पार्कको निर्माण गाउँपालिकाले गर्दैछ। यहाँ आइपुग्ने पर्यटकले हिमशृङ्खला, हरियो वन र आसपासको भौगोलिक परिवेशको आनन्द उठाउँछन्।
जुगल हिमाल यति सुन्दर घुम्न लायक ठाउँ, हरियाली डाँडा छ, अति नै खुसी लाग्यो सुन्दर ठाउँमा घुम्दा आउँदा।
अनुपम भौगोलिक विविधता, चम्किला अग्ला हिमाल र हरियो वनले यहाँ आइपुग्ने पर्यटकको मन प्रफुल्लित बनाउँछ। हिमशृङ्खलाको अवलोकन एकान्त तथा शान्त स्थल भएकाले यति बेला खुल्ला र सफा मौसमको अवसर छोपेर धेरै पर्यटक मञ्जुश्री पार्क पुग्ने गरेका छन्।
यहाँ चाहिँ 6000 मिटरभन्दा माथिको 14वटा हिमालहरू यी जुगल गाउँपालिकाभित्र पर्दछ। त्यो जुगल हिमाललाई चाहिँ एउटा नयाँ गन्तव्यको रूपमा विकास गर्दै गर्दा यो जुगल गाउँपालिकाका सिङ्गो यो एरियालाई नै वरिपरि डाँडा काँडामा सम्भव भएसम्म के के निर्माण गर्न सकिन्छ भनेर चाहिँ हामीले यो जुगल गाउँपालिकाको मुख्य चाहिँ उद्देश्य नै रहेको छ। मञ्जुश्री पार्क तथा अध्ययन केन्द्रको रूपमा विकास गरेपछि आन्तरिक तथा बाह्य पर्यटकले भित्र्याएर यहीँको जनतालाई, यहीँको युवाहरूलाई यहीँ रोजगारी दिने उद्देश्यको साथ चाहिँ यो निर्माण गरिएको।
बुद्ध धर्मावलम्बीहरूको ज्ञानका गुरु मानिने मञ्जुश्री सम्वतको सम्झनामा गाउँपालिकाले पार्क निर्माण सुरु गरेको हो। 19 करोड लागतको डिपिआरमा बन्दै गरेको पार्कमा हालसम्म करिब 1 करोड रुपैयाँ खर्च भएको छ भने 30% भौतिक प्रगति छ। हालसम्म बुद्धको मूर्ति र पार्कमा पुग्ने सिडी लगायतका संरचना बनेका छन्। अब वरिपरिको पार्क, स्तूपा, गेट र पोखरी बन्न बाँकी छ।
यहाँबाट हामीले पर्यटन प्रवर्धन गर्न सकिएमा सक्नुपर्छ भन्ने हो। अब कति सकिन्छ त्यसले हाम्रो आन्तरिक अर्थतन्त्रदेखि लिएर चाहिँ देशकै अर्थतन्त्रमा धेर थोर सपोर्ट पुग्छ कि भनेर हामी लागि परेको छ।
पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारले सुन्दर ठाउँहरू छनौट गरी संरचना निर्माण गर्नु स्वागत योग्य नै छ, तर समस्या सडक पूर्वाधारको देखिन्छ। यस पार्कमा आउने आन्तरिक पर्यटकलाई सहज हुने गरी सडक, होटल, लज जस्ता आधारभूत पूर्वाधारहरूको यथोचित व्यवस्थापन गर्न सक्ने हो भने स्थानीय सरकारको लगानीमा निर्माण भइरहेको मञ्जुश्री पार्कले राम्रो गन्तव्य प्रतिफल दिने देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, मञ्जुश्री पार्क, सिन्धुपाल्चोक।